ओम शान्ति। आज 5/2/2021 को प्रातः मुरली। आज बाबा भन्नुहुन्छ, मीठे बच्चे, यहाँ तिम्रो सबै कुरा गुप्त छन्, त्यसले तिमीले कुनै पनि ठाट देखाउनु छैन। आफ्नो नयाँ राजधानीको नशामा रहनु छ। आज बाबा प्रश्न सोध्नुहुन्छ, श्रेष्ठ धर्म र देवी धर्म कर्मको स्थापनाको लागि तिमी बच्चाहरूले कुन चाहिँ मेहनत गर्छौ? उत्तर, तिमीले अहिले पाँच विकारहरूलाई छोड्ने मेहनत गर्छौ, किनकि यी विकारहरूले नै सबैलाई भ्रष्ट बनाएका हुन्। तिमीलाई थाहा छ, यति बेला सबै देवी धर्म र कर्मले भ्रष्ट छन्। बाबाले नै श्रीमत दिएर श्रेष्ठ धर्म र श्रेष्ठ देवी कर्मको स्थापना गर्नुहुन्छ। तिमीले श्रीमत अनुसार चलेर बाबाको यादद्वारा विकारहरूमाथि विजय प्राप्त गर्छौ। पढाइद्वारा आफूले आफूलाई राजतिलक दिन्छौ। ओम शान्ति। प्यारा रूहानी बच्चाहरूले यो गीत सुन्यौ। रूहानी बच्चाहरूले नै भन्छन्, बाबा। बच्चाहरूले जानेका छन्, उहाँ बेहदको बाबाले बेहदको सुख दिनुहुन्छ, अर्थात् उहाँ सबैका पिता हुनुहुन्छ। उहाँलाई सबै बेहदका बच्चा आत्माहरूले याद गरिन्छन्। कुनै न कुनै प्रकारले याद गर्छन्, तर उनीहरूलाई यो थाहा छैन, हामीलाई उही परमपिता परमात्माबाट विश्वको बादशाही मिल्छ। तिमीलाई थाहा छ, हामीलाई बाबा जसले सतयुगी विश्वको बादशाही दिनुहुन्छ, त्यो अटल अखण्ड अडोल छ। त्यो हाम्रो बादशाही 21 जन्मसम्म कायम रहन्छ। सारा विश्वमा हाम्रो राजाई हुन्छ, जसलाई कसैले छिन्न सक्दैन, लुट्न सक्दैन। हाम्रो राजाई अडोल हुन्छ, किनकि त्यहाँ एउटै धर्म हुन्छ, देवता हुँदैनन्। त्यो हो अद्वैत राज्य। तिमी बच्चाहरूले जहिले पनि गीत सुन्दा आफ्नो राजधानीको नशा आउनु पर्छ। यस्ता यस्ता गीतहरू घरमा रहनुपर्छ। तिम्रा सबै कुरा गुप्त छन्। ठूला बडा मानिसहरूको धेरै ठाँट हुन्छ, तिमीहरूमा कुनै ठाँट छैन। तिमीले देख्छौ, बाबाले जसमा प्रवेश गर्नुभएको छ, उनी पनि कति साधारण रहन्छन्। यो पनि बच्चाहरूलाई थाहा छ। यहाँ हरेक मनुष्यले विकारी फोहोरी काम नै गर्छन्, त्यसैले बेसमझ बनिन्छ। बुद्धिमा बिल्कुलै ताला लागेको छ। तिमी कति समझदार थियौ, विश्वको मालिक थियौ। अहिले मायाले यति बेसमझ बनाइयो, कुनै कामको योग्य नै रहेन। बाबाको पासमा जानको लागि यज्ञ तप आदि धेरै गरिरहन्छन्, तर केही पनि मिल्दैन। यतिकै धक्का खाइरहन्छन्। दिन प्रतिदिन अकल्याण नै हुँदै जान्छ। जति जति मनुष्य तमोप्रधान हुँदै जान्छन्, त्यति त्यति अकल्याण हुनु नै छ। ऋषि मुनि जसको गायन छ, उनीहरू त पवित्र रहन्थे। उनले नेति नेति भन्थे। अहिले तमोप्रधान बनेका छन्, त्यसैले भन्छन् शिवोहम तत्वोम सर्वव्यापी हुनुहुन्छ। तिमीमा ममा सबैमा हुनुहुन्छ। उनीहरूले केवल परमात्मा भन्छन्, परमपिता कहिले पनि भन्दैनन्। परमपिता उहाँलाई फेरि सर्वव्यापी भन्नु, यो त गल्ती हुन जान्छ। त्यसैले फेरि ईश्वर वा परमात्मा भनिदिन्छन्। पिता शब्द बुद्धिमा आउँदैन। कसैले भन्न पनि सक्छन्, तर केवल भन्ने मात्र हो। यदि परमपिता भएदेखि त बुद्धि एकदम चम्किन्थ्यो। बाबाले स्वर्गको वर्षा दिनुहुन्छ। उहाँ हुनुहुन्छ नै स्वर्गको स्थापक। फेरि हामी किन नरकमा परेका छौँ त? अब हामीले मुक्ति, जीवन मुक्ति कसरी पाउन सक्छौँ? यो कसैको पनि बुद्धिमा आउँदैन। आत्मा पतित बनेको छ। आत्मा पहिला सतोप्रधान समझदार हुन्छ, फेरि सतो रजो तमोमा आउँछ, बेसमझ बन्छ।
अहिले तिम्रो समझमा आएको छ। बाबाले हामीलाई यो स्मृति दिलाउनु भएको छ। जब नयाँ दुनियाँ थियो तब हाम्रो राज्य थियो। एउटै मत, एउटै भाषा, एउटै धर्म, महाराजा महारानीको एउटै राज्य थियो। फेरि द्वापरमा वाम मार्ग सुरु हुन्छ। फेरि हरेकको कर्ममा निर्भर हुन्छ। कर्म अनुसार एउटा शरीर छोडेर अर्को लिन्छौ। अहिले बाबा भन्नुहुन्छ, मैले तिमीलाई यस्तो कर्म सिकाउँछु जसबाट 21 जन्मसम्म तिमीले बादशाही पाउँछौ। हुन त त्यहाँ पनि हदका पिता त मिल्छन्, तर यो राजाईको वर्षा बेहदको बाबाले दिनुभएको हो। त्यहाँ यो ज्ञान हुँदैन। फेरि द्वापरबाट रावण राज्य सुरु हुन्छ। विकारी सम्बन्ध हुन जान्छ। फेरि कर्म अनुसार जन्म मिल्छ। भारतवर्षमा पूज्य राजाहरू पनि थिए भने पुजारी राजाहरू पनि छन्। सतयुग र त्रेतायुगमा सबै पूज्य हुन्छन्। त्यहाँ पूजा वा भक्ति केही पनि हुँदैन। फेरि द्वापरमा जब भक्ति मार्ग सुरु हुन्छ अनि यथा राजा रानी तथा प्रजा पुजारी भक्त बन्छन्। सबैभन्दा ठूला राजाहरू जो सूर्यवंशी पूज्य थिए उनी पुजारी बन्छन्। अहिले तिमी जुन निर्विकारी बन्छौ त्यसको प्रारब्ध 21 जन्मको लागि हो। फेरि भक्ति मार्ग सुरु हुन्छ। देवताहरूको मन्दिर बनाएर पूजा गरिन्छन्। यो केवल यहाँ नै हुन्छ। 84 जन्मको कहानी जुन बाबाले सुनाउनु हुन्छ, यो पनि हिन्दूहरूकै लागि हो। अरू धर्मका त आउँछन् नै पछि। फेरि त वृद्धि हुँदै हुँदै धेरै हुन पुग्छन्। भेराइटी भिन्न भिन्न धर्मावलम्बीहरूको अनुहार हरेक कुरामा भिन्न भिन्न हुन्छन्। रीतिरिवाज पनि भिन्न भिन्न हुन्छन्। भक्ति मार्गको लागि सामग्री पनि चाहिन्छ। जस्तै बिउ कति सानो हुन्छ, रुख कति ठूलो हुन्छ, रुखका पातहरूलाई गन्ती गर्न सकिँदैन। त्यस्तै भक्तिको पनि विस्तार हुन्छ। थुप्रै शास्त्रहरू बनाउँदै जान्छन्। अब बाबा बच्चाहरूलाई भन्नुहुन्छ, यी भक्ति मार्गका सामग्री सबै समाप्त हुन्छन्। अब मलाई याद गर। भक्तिको प्रभाव पनि धेरै छ नि। कति आकर्षण छ। नाच गान तमाशा आदिमा कति खर्च गर्छन्। अहिले बाबा भन्नुहुन्छ, म बाबालाई अनि वर्षालाई याद गर। आदि सनातन आफ्नो धर्मलाई याद गर। तिमीले जन्म जन्मान्तरदेखि अनेक प्रकारका भक्ति गर्दै आएका छौ। सन्यासीले पनि आत्माहरूको रहने स्थान तत्त्वलाई परमात्मा सम्झिन्छन्। ब्रह्म वा तत्त्वलाई नै याद गर्छन्। वास्तवमा सन्यासी जब सतोप्रधान हुन्छन्, उनीहरू जंगलमा गएर रहन्छन् शान्तिमा। यस्तो होइन उनीहरूलाई ब्रह्मा गएर लीन हुनु छ। उनीहरूले सम्झिन्छन् ब्रह्माको यादमा रहनाले, शरीर छोड्नाले ब्रह्मा लीन भइन्छ। बाबा भन्नुहुन्छ, लीन कोही पनि हुन सक्दैन। आत्मा त अविनाशी छ नि, ऊ लीन कसरी हुन सक्छ? भक्ति मार्गमा कति दुःख गर्छन्। भन्छन् भगवान कुनै न कुनै रूपमा आउनुहुन्छ। अबको ठिक छ। उनीहरू भन्छन् हामी ब्रह्मा योग लगाएर ब्रह्मामा लीन हुन्छौँ। गृहस्थ धर्मकाले भन्छन् भगवान कुनै न कुनै रूपमा पतितहरूलाई पावन बनाउन आउनुहुन्छ। यस्तो होइन माथिबाट प्रेरणा दिएर सिकाउनुहुन्छ। शिक्षकले घरमै बसेर प्रेरणा दिन्छन् र? प्रेरणाको कुरा छैन। प्रेरणाले कुनै पनि काम हुँदैन। त्यसो त शंकरको प्रेरणाद्वारा विनाश हुन्छ भन्छन्, तर यो ड्रामामा निश्चित छ। उनीहरूले यी मुसल आदि त बनाउनु नै छ। शंकरको केवल महिमा गाइन्छ।
कसैले पनि आफूभन्दा पनि ठूलोको महिमा जानेका छैनन्। धर्म स्थापकलाई पनि गुरु भनिदिन्छन्, तर उनले त केवल धर्म स्थापना गर्छन्। गुरु उनलाई भनिन्छ जसले सद्गति गर्छ। उनीहरूले त धर्म स्थापना गर्दै आउँछन्। उनको पछाडि उनको वंशावली आउँदै जान्छ। सद्गति त कसैको पनि गर्दैनन्। त्यसैले उनलाई गुरु कसरी भन्ने? गुरु त एउटै हुनुहुन्छ, जसलाई सबैको सद्गति दाता भनिन्छ। भगवान बाबा नै आएर सबको सद्गति गर्नुहुन्छ। मुक्ति जीवन मुक्ति दिनुहुन्छ। उहाँको याद कहिले कसैबाट छुट्न सक्दैन। पतिसँग जतिसुकै प्रेम होस्, फेरि पनि हे भगवान, हे ईश्वर अवश्य भन्छन्, किनकि उहाँ सबैको सद्गतिदाता हुनुहुन्छ। बाबा बसेर सम्झाउनुहुन्छ, यी सारा रचना हुन्, रचयिता पिता म हुँ। सबैलाई सुख दिने एउटै पिता हुनुहुन्छ। भाइले भाइलाई वर्षा दिन सक्दैन। वर्षा सधैँ पिताबाट नै मिल्छ। तिमीहरू सब बेहदका बच्चाहरूलाई बेहदको वर्षा दिन्छु। त्यसैले नै मलाई याद गर्छन्। हे परमपिता, क्षमा गर्नुहोस्, दया गर्नुहोस्, तर केही पनि बुझ्दैनन्। भक्ति मार्गमा अनेक प्रकारका महिमा गर्छन्। ड्रामा अनुसार आफ्नो पार्ट खेलिरहन्छन्। बाबा भन्नुहुन्छ, यिनले बोलाउँदैमा म वा पुगाउँदैमा म आउँदिन। यो त ड्रामा बनेको छ। ड्रामा मेरो आउने पार्ट निश्चित छ। अनेक धर्मको विनाश, एक धर्मको स्थापना वा कलयुगको विनाश, सतयुगको स्थापना गर्नुपर्छ। म आफ्नो समयमा आएपछि आफै आउँछु। यो भक्ति मार्गको पनि ड्रामामा पार्ट छ। अब भक्ति मार्गको पार्ट पूरा भयो, त्यसैले आएको हुँ। बच्चाहरूले पनि भन्छन्, अब हामीले जान्यौँ, 5000 वर्षपछि फेरि हजुरसँग भेट भएको हो। कल्प पहिला पनि बाबा हजुर ब्रह्माको तनमा नै आउनु भएको थियो। यो ज्ञान तिमीलाई अहिले नै मिल्छ, फेरि कहिले मिल्दैन। यो हो ज्ञान, त्यो हो भक्ति। ज्ञानीको प्रारब्ध हुन्छ चढ्ती कला। सेकेन्डमा जीवन मुक्ति भनिन्छ। जनकलाई सेकेन्डमा जीवन मुक्ति मिलेको थियो नि। यो पनि शब्द छ, राधे गएर अनुराधे बनिन्छ। जनक पनि गएर सीताका पिता अनुजनक बने यो ज्ञानद्वारा। यो पनि एउटा उदाहरण देखाइएको छ, तर केही पनि बुझ्दैनन्। भन्छन् जनकले सेकेन्डमा जीवन मुक्ति पाए। के केवल एक जनकले मात्र जीवन मुक्ति पाए त? जीवन मुक्ति अर्थात् जीवनलाई मुक्त गर्छौ यस रावण राज्यबाट। बाबालाई थाहा छ सबै बच्चाहरूको कति दुर्गति भएको छ। उनीहरूको फेरि सद्गति हुनु छ। दुर्गतिबाट फेरि उच्च गति, मुक्ति, जीवन मुक्ति पाउँछन्। पहिला मुक्तिमा गएर फेरि जीवन मुक्तिमा आउँछन्। शान्तिधामबाट फेरि सुखधाममा आउँछन्। यो चक्रको सबै रहस्य बाबाले सम्झाउनु भएको छ। तिमीहरू पछि अरू पनि धर्म आउँदै गर्छन्। मनुष्य सृष्टि वृद्धि हुँदै जान्छ। बाबा भन्नुहुन्छ, यति बेला यो मनुष्य सृष्टिको वृक्ष तमोप्रधान जीर्ण भइसकेको छ। आदि सनातन देवी देवता धर्मको सबै जग सडिसकेको छ। बाँकी सबै धर्महरू खडा छन्। यहाँ एक जनाले पनि आफूलाई आदि सनातन देवी देवता धर्मको मान्दैनन्। हुन त देवी देवता धर्मकै, तर यति बेला यस्तो सम्झिँदैनन्। हामी आदि सनातन देवी देवता धर्मका थियौँ, किनकि देवताहरू त पवित्र थिए। सम्झिन्छन्, हामी त पवित्र छैनौँ, हामी अपवित्र पतितले आफूलाई देवता कसरी भन्यौँ? ड्रामा प्लान अनुसार यो हिन्दू कहलाउने चलन बनेको छ। प्र्याक्टिकलमा पनि हिन्दू धर्म लेखिदिन्छन्। गुजराती नै भए पनि हिन्दू गुजराती भन्छन्। उनीहरूसँग सोधेर त हेर, हिन्दू धर्म कहाँबाट आयो? कसैलाई पनि थाहा छैन। केवल भन्छन्, हाम्रो धर्म कृष्णले स्थापन गरे। कहिले? द्वापरमा। द्वापरदेखि नै यिनीहरूले आफ्नो धर्मलाई बिर्सिएर आफूलाई हिन्दू बनाउन लागेका हुन्। त्यसैले उनीहरूलाई देवी धर्म भ्रष्ट भनिन्छ। त्यहाँ सबैले राम्रो कर्म गर्छन्, यहाँ सबैले छिछि कर्म गर्छन्। त्यसैले देवी देवता धर्म भ्रष्ट, कर्म भ्रष्ट भनिन्छ। अब फेरि श्रेष्ठ धर्म, श्रेष्ठ देवी कर्मको स्थापना भइरहेको छ। त्यसैले देवता धर्म भनिन्छ। अब यी पाँच विकारहरूलाई छोड्दै जाऊ। यी विकार आधा कल्पदेखि रहेका छन्। अब एक जन्ममा यसलाई छोड्नु, यसमा मेहनत लाग्छ। मेहनत बिना विश्वको बादशाही पाउन सकिँदैन। बाबालाई याद गर्छौ तब नै आफूलाई तिमीले राजाईको तिलक दिन सक्छौ, अर्थात् राज्यको अधिकारी बन्छौ। जति राम्रोसँग यादमा रहन्छौ, श्रीमतमा चल्छौ, त्यति राजाहरूको राजा बन्छौ। पढाउने टिचर त आउनु भएको छ पढाउन। यो पाठशाला हो नै मनुष्यलाई देवता बनाउने, नरबाट नारायण बनाउने कथा सुनाउँछन्। यो कथा कति प्रख्यात छ। यसलाई अमर कथा, सत्यनारायणको कथा, तीजरीको कथा पनि भनिन्छ। तिनैवटाको अर्थ पनि बाबाले सम्झाउनुहुन्छ। भक्ति मार्गका त धेरै कथाहरू छन्। हेर त गीत कति राम्रो छ। बाबाले हामीलाई सारा विश्वको मालिक बनाउनुहुन्छ, जसबाट मालिकपना कसैले लुट्न नसकोस्। अच्छा, मीठे मीठे सिकीलधे बच्चोहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1, सदा यो स्मृतिमा रहनु छ, हामी एक मत, एक राज्य, एक धर्मको स्थापनाको निमित्त हौँ। त्यसैले एक मत भएर रहनु छ। नम्बर 2, स्वयंलाई राजाईको तिलक दिनको लागि विकारहरूलाई छोड्ने मेहनत गर्नु छ। पढाइमा पूरा ध्यान दिनु छ। वरदान, त्रिकालदर्शी स्थितिद्वारा मायाको आक्रमणबाट सुरक्षित रहने अतीन्द्रिय सुखको अधिकारी भव। संगम युगको विशेष वरदान वा ब्राह्मण जीवनको विशेषता हो अतीन्द्रिय सुख। यस्तो अनुभव अरू कुनै पनि युगमा हुँदैन। तर यस्तो सुखको अनुभूतिको लागि त्रिकालदर्शी स्थितिद्वारा मायाको आक्रमणबाट सुरक्षित हो। यदि बारम्बार मायाको आक्रमण भइरह्यो भने चाहेर पनि अतीन्द्रिय सुखको अनुभव गर्न पाउँदैनौ। जसले अतीन्द्रिय सुखको अनुभव गर्छ उसलाई इन्द्रियहरूको सुखले आकर्षित गर्न सक्दैन। नलेजफुल हुनको कारणले उनको अगाडि त्यो तुच्छ लाग्छ। स्लोगन, कर्म र मनसा दुवै सेवाको सन्तुलन भयो भने शक्तिशाली वायुमण्डल बनाउन सक्छौ। ओम शान्ति।